हेलो गाइज, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। मैले सदाजी मलेसियाबाट आएको डिमान्डको भिडियो लिएर उपस्थित भइसकेको छु। सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यहाँ स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, मलेसियाको दुईवटा कम्पनीले चाहिँ नेपाली कामदार माग गरेको छ। एउटा कम्पनी चाहिँ जुन फुजी बेकरी सप्लाइज MSDN BSD भन्ने कम्पनीले चाहिँ 80 जना पुरुष कामदारको माग गरेको छ भने त्यस्तै गरी अर्को चाहिँ मलाकामा रहेको कम्पनी जो LTK Malacca भन्छ, त्यसले चाहिँ 150 जना नेपाली कामदार पुरुषको चाहिँ माग गरेको छ। साथीहरू, फुजी बेकरी सप्लाइज SDN BSD को बारेमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँले यहाँ गुगलमा पनि सर्च गरेर यो कम्पनीको बारेमा पनि हेर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ विशेष गरेर चाहिँ पाउरोटी प्याकिङ गर्ने कम्पनी हो हैन, अथवा चाहिँ पाउरोटी उत्पादन गर्ने कम्पनी हो। यसमा चाहिँ प्याकेजिङको कामहरू हुन्छ। यहाँ तपाईँले चाहिँ देखिराख्नु भएको छ, यो पाउरोटीहरू, बिस्कुटहरू, यो चाहिँ विभिन्न परिकारहरू हुन्छ। यो परिकारलाई चाहिँ प्याकेजिङ गर्ने कम्पनी हो। र त्यस्तै गरी अर्को कम्पनी यो LTK Malacca भन्ने कम्पनी चाहिँ यो चाहिँ अन्डाको कम्पनी हो हैन, पोल्ट्री फार्म हो। यो पोल्ट्री फार्ममा चाहिँ तपाईँको ब्रोइलर कुखुराहरूको अन्डा चाहिँ उत्पादन हुन्छ। यसबाट चाहिँ अन्डा टिप्ने काम अथवा चाहिँ अन्डालाई प्याकेजिङ गरेर चाहिँ सप्लाई गर्ने काम यो कम्पनीले गर्दछ। म तपाईँलाई यसलाई गुगलमा पनि देखाइदिन्छु सर्च गरेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ LTK कम्पनीको चाहिँ लोगो सहित छ र कम्पनीको रजिस्टर नम्बर सहित यहाँ दिएको छ। र यसले भनेको चाहिँ विशेष गरेर अन्डा उत्पादन गर्ने काम गर्छ। साथीहरू, यो अन्डा उत्पादन गर्ने कम्पनीको बारेमा विशेष गरेर तपाईँलाई भन्नुपर्दा यसमा चाहिँ कमाइ एकदमै राम्रो पनि नभनौँ र अति न्यून स्तरमा, तल्लो स्तरमा कमाइ हुँदै हुँदैन पनि नभनौँ। साथीहरू, यो अन्डा कम्पनी मैले जानेसम्म भनेको चाहिँ मैले पनि मलेसिया बसेको एउटा चाहिँ अनुभवको आधारमा भन्नुपर्दा र यो कम्पनीमा काम गर्ने साथीहरूसँगको मेरो कन्ट्याक्ट हुँदाखेरि चाहिँ कम्तीमा मलेसियन रिङ्गिट भनेको 1800 देखि लिएर चाहिँ तपाईँको 2500 सम्म यसमा कमाइ हुन्छ। ओटी गर्न सक्ने साथीहरूको लागि चाहिँ यहाँ एकदमै राम्रो कमाइ छ भन्छन्। अहिलेको अवस्थामा मलेसियामा मासिक 60,000 कमाउनु भनेको चाहिँ यो ठुलै कुरा हो र काम पनि त्यस्तो अप्ठ्यारो हुँदैन। यो कम्पनीमा चाहिँ प्राय अन्डा डेलिभरी गर्ने काम, यो चाहिँ ठाउँ ठाउँमा स्टकहरू बनाउने काम र पसल पसलमा लगेर छोड्ने कामहरू पनि हुन्छ। यो LTK भनेको चाहिँ एकदम चलेको अन्डा कम्पनी हो मलेसियामा। पहिला ओमेगा र यो LTK, यो दुईटा कम्पनी भनेको चाहिँ एकदम राम्रो कम्पनी हो मलेसियामा। अन्डाको चाहिँ एकदम चर्चित कम्पनी हो हैन। यसमा तपाईँहरू जानुभयो भने कमाइ भनेको चाहिँ राम्रै हुन्छ। यो फुजी बेकरीको काम पनि तपाईँको खासै नराम्रो होइन, काम एकदम हलुको हुन्छ हैन। यसमा पनि तपाईँको कमाइ भनेको चाहिँ त्यति राम्रो त नहोला, तर यो कम्पनीले 1500 बेसिक स्यालेरी दिएको छ हैन। कम्तीमा तपाईँको 2000 देखि लिएर 2200 सम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ, अल्छी नगरिकन ओटीहरू लागेको बेलामा तपाईँले काम गर्नुभयो भने। अब यो डिमान्ड फेक हो या ओरिजिनल हो भन्ने हिसाबमा हामी हेर्न वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हामी चेक गर्नेछौँ। यहाँ माथि लट नम्बर तपाईँले देखिराख्नु भएको छ, यो लट नम्बर राखेर हामी चेक गर्छौँ। यो वैदेशिक रोजगार विभागको वेबसाइटमा आएपछि तपाईँले यहाँ सर्च बाई भनेर लेखेको हुन्छ, लट नम्बर यहाँ तपाईँले राखेर चाहिँ यसलाई सर्च गर्न सक्नुहुन्छ। सर्च गर्दाखेरि यहाँ मैले डिटेलहरू चाहिँ देखिसकेको छु, तपाईँले पनि यहाँ स्क्रिनमा राम्रोसँग हेर्नुहोला। रिक्रुटमेन्ट एजेन्सी भनेको चाहिँ सम्यक ओभरसिज प्राइभेट लिमिटेडले चाहिँ यसको कलिङ भिसा पठाएको हो। यसको लट नम्बर यहाँ भइहाल्यो र यो country Malaysia, Fuji bakery supplies MSDN BSD भनेको चाहिँ कम्पनी र यसले चाहिँ श्रम स्वीकृति पाएको डेट भनेको 2022 8/8 हो। र यहाँनिर हेर्नुभयो भने स्किल भनेको चाहिँ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा हो र यसले चाहिँ 80 जना कामदारको एप्रुभल पाएको छ भने स्यालेरी चाहिँ 1500 तोकेको छ, जो चाहिँ नेपाल सरकारले पनि मान्यता दिइसकेको छ। र त्यस्तै गरेर तपाईँ काम गर्ने अवधि भनेको 2 वर्ष छ। यति हेरिसकेपछि यो डिमान्ड चाहिँ ओरिजिनल हो भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ साथीहरू। र त्यस्तै गरेर हामी अर्को विज्ञापनको लट नम्बर हेर्दैछौँ। यहाँ तपाईँले लट नम्बर देखिराख्नु भएको छ। अर्को विज्ञापनको चाहिँ 26, 37 र 46 छ। साथीहरू, यो लट नम्बर सर्च गर्दाखेरि यहाँनिर चाहिँ यसको डिटेल आइसकेको छ। सम्यक ओभरसिज प्राइभेट लिमिटेड कम्पनीले यसको कलिङ भिसा झारेको छ र यो मलेसिया देखिराख्नु पर्छ। त्यस्तै गरेर चाहिँ LTK Malaysia MSDN BSD भनेर कम्पनीको नाम पनि यसरी उल्लेख गरिएको छ भने श्रम स्वीकृति पाएको चाहिँ 2022 को 6/7 हो। र त्यस्तै गरेर यसले चाहिँ लाइभ स्टक वर्कर्स भनेको छ। लाइभ स्टकको मतलब चाहिँ तपाईँको सामानहरू उत्पादन हुन्छ र त्यसलाई चाहिँ रेडी बनाएर राख्ने हैन, एउटा चाहिँ पसलको ठाउँ ठाउँमा जहाँ जहाँ डिमान्डहरू आउँछन् त्यहाँ त्यहाँ पुर्याउने काम पनि हुन्छ। त्यो कामलाई चाहिँ रेडी बनाउनको लागि चाहिँ कामदार मागेको छ, जसमा चाहिँ 150 जनाले कामदार माग गरेको हो भने यसले सेलेरी पनि 1500 रिङ्गेट यहाँ तोकेको छ। त्यस्तै गरेर एकोमोडेसन यस भनेको छ। मलेसियामा प्रायः गरेर खाना सुविधा चाहिँ हुँदैन साथी हो, र बस्ने सुविधा चाहिँ यसले दिएको छ। त्यस्तै गरेर ड्युरेसन 2 वर्षको रहनेछ। विज्ञापनमा पनि त्यही देख्न सकिन्छ, 150 पुरुषको मागदार छ भने 150 जना पुरुषको माग गरेको छ।
र न्यूनतम योग्यता भनेको त काममा दक्ष भनेको छ, सम्बन्धित काम। अब यो अन्डा टिप्ने काम भनेको त जसले पनि जानेको हुन्छ होइन, यो कामलाई खासै सिक्नुपर्ने अवस्था देखिँदैन। त्यस्तै गरेर मासिक तलब भनेको चाहिँ 1500 रिङ्गेट, नेपालीमा कन्भर्ट गर्दाखेरि 42,780 रुपियाँ हुन्छ। र ओभरटाइम सुविधा भनेको कम्पनीको नियमअनुसार छ। प्रायः गरेर यो कम्पनीमा चाहिँ जानेहरूको ओभरटाइम प्रायः फिक्स नै हुन्छ, 2 घन्टादेखि लिएर 3 घन्टासम्म। त्यसमा पनि यो अन्डाको चाहिँ डिमान्डहरू धेरै हुन्छ होइन, त्यस कारणले गर्दाखेरि यसमा ओटी चल्दै नचल्ने भन्ने चाहिँ कुरै हुँदैन साथीहरू। र त्यस्तै गरेर प्रतिदिन तपाईँले काम गर्नुपर्ने समय चाहिँ 8 घन्टा रहन्छ भने हप्ताको 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाना सुविधा छैन, बस्ने छ र करार अवधि तपाईँको 2 वर्षको रहनेछ। अर्को माथिको कम्पनीमा पनि त्यही हो। यो कम्पनी चाहिँ साथीहरू सेलेङ्गर क्षेत्र छ। यो सेलेङ्गर र कुआलालम्पुर क्षेत्र चाहिँ आसपासको क्षेत्रहरू नै हो भने यो मलाका चाहिँ अर्को सहर हो है त। कुआलालम्पुरबाट लगभग 1.5 घन्टाको समय लाग्छ यो मलाका पुग्नलाई। यसमा पनि त्यही छ, सेलेरी 1500 भइहाल्यो होइन। कम्पनीको पनि ड्युटी गर्ने समय 8 घन्टा र हप्ताको 6 दिन। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाना सुविधा छैन र यसमा बस्ने सुविधा दिएको छ। करार अवधि यसको पनि 2 वर्षको रहेको छ। यहाँ चाहिँ माथिल्लो कम्पनीमा र तल्लो कम्पनीको गरी एकैचोटि दिएको छ। यहाँ स्वदेशमा गर्ने मेडिकल पनि रोजगारदाता कम्पनीले बिहोर्ने भएको छ, विदेशमा गर्ने पनि रोजगारदाता कम्पनीले दिने भएको छ र स्वदेशमा गरिने म्यादे जीवन बिमा पनि रोजगारदाता कम्पनीले उपलब्ध गराउनेछ। त्यस्तै गरेर रोजगार बिमा हुने नहुने भनेको छ, रोजगार बिमा हुने र प्रिमियर रोजगार चाहिँ रोजगारदाता कम्पनीले दिनेछ प्रिमियर बिमा। त्यस्तै गरेर कामदारलाई हवाई टिकट कम्पनीले दिनेछ। भिसा शुल्क स्ट्याम्पिङको लागि पनि कम्पनीले बिहोर्नेछ र अभिमुखीकरण तालिममा लाग्ने जो 700 रुपियाँ हुन्छ तपाईँको चाहिँ विदेशमा जानुभन्दा पहिला तपाईँलाई त्यहाँको वस्तुगत स्थितिको जानकारीको लागि चाहिँ एउटा भिडियो फुटेजहरू देखाएर केही ट्रेनिङ दिन्छ 3 देखि 5 दिनसम्म। त्यसको 700 रुपियाँ लाग्छ। त्यो 700 रुपियाँ चाहिँ तपाईँ आफैले तिर्नुपर्नेछ। र त्यस्तै गरेर कल्याणकारी कोष सम्बन्धी व्यवस्था भनेको छ। यो कल्याणकारी कोष तपाईँ भोलि विदेशमा गएर अङ्गभङ्ग हुनुभयो, तलमाथि तपाईँको ज्यान पऱ्यो भने त्यसको लागि क्षतिपूर्तिको लागि चाहिँ राखिएको यो 1500 रुपियाँ छ। यो चाहिँ रोजगारदाता कम्पनीले तिर्दिनेछ। सेवा शुल्क बापत लाग्ने रकम चाहिँ निःशुल्क। अब यो कम्पनीमा जानको लागि चाहिँ अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँमा हुनेछ भनेको छ। यसको चाहिँ 2079 भदौको 1 गते चाहिँ तपाईँको अन्तर्वार्ता हुनेछ। तपाईँले यसलाई चाहिँ दिमागमा राख्नुहोला। र त्यस्तै गरेर यो चाहिँ सम्यक ओभरसिज प्रालीले झारेको डिमान्ड हो। यो चाहिँ तिनकुने काठमाडौँ भनेर भनेको छ। यो तिनकुने चाहिँ कोटेश्वरदेखि यतापट्टि रहेको छ। त्यहाँ गएर तपाईँले कार्यालयमा गएर बुझ्न पनि सक्नुहुन्छ र तपाईँहरू कन्फ्युज नहुनु होला, यो चाहिँ फ्री भिसा र फ्री टिकटको डिमान्ड चाहिँ होइन। तर म तपाईँलाई के भन्नुहुन्छ भने यसमा चाहिँ अब 1.5 लाखदेखि 2 लाखसम्म तिरेर तपाईँहरू यो चाहिँ अन्डा कम्पनीमा जानुभयो तपाईँलाई घाटा चाहिँ छैन। नम्बर देख्नु भएको छ, यो सम्पर्क नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर जान पनि सक्नुहुन्छ। र साथीहरू आजको सामग्री तपाईँलाई कस्तो लाग्यो भिडियोको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न चाहिँ नबिर्सिनु होला भन्दै यस्तै नौलो यस्तै चाहिँ मलेसिया लगायतको खाडी मुलुकको डिमान्डहरूको पहिलो भिडियो चाहिँ यही सन्देश प्रवाह युट्युब च्यानलमा प्रसारण हुने हुँदाखेरि तपाईँले त्यस्तो खालको भिडियो हेर्नको लागि चाहिँ सन्देश प्रवाह युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।